सबस्त एन्टरटेनमेन्ट। पछिल्लो समय अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको विवाहलाई लिएर निकै नै टीका टिप्पणी भइरहेको छ। विवाह पार्टीदेखि हेलिकप्टरको तामझामले गर्दा यी दुईले नै निकै आलोचना खेपिरहेका छन्। भर्खरै मात्र प्राइम टिभीमा प्रसारण भएको अन्तर्वार्तापछि त झनै यी दुईको चर्चा भइरहेको छ। कार्यक्रममा ऋषि धमलाले सोधेका प्रश्नहरू एवं आँचल र उदिपले दिएको जवाफहरू दुईका फ्यानहरूलाई निकै नै चित्त बुझिरहेको छ। फलस्वरूप आँचल र उदिपलाई सकारात्मक प्रतिक्रियाहरू मिलिरहेको छ।
हलचल भयो चलचित्र क्षेत्रमा, तपाईँले उहाँसँग बिहा गर्ने भनिसकेपछि भुइँचालै आयो त नेपाली चलचित्र क्षेत्रमा, होइन?
हजुर।
पल्सालाई छोडेर उदिपसँग बिहा गर्नुभयो।
उहाँले इन्स्टाग्राममा अनफलो गर्नुहुन्छ, मलाई गाली गर्छन् दर्शक, होइन? त्यो त केटी मान्छेलाई त्यो त प्रहार भयो नि त। केटी भन्ने बित्तिकै गल्ती केटीको हुँदैन।
यही क्रममा आँचलकी एक फ्यानले आँचललाई खुला पत्र लेख्दै इन्स्टाग्राममा मेन्सन समेत गरेकी छिन्। उनको पत्र यस्तो छ। दिदी, यो पत्र तिम्रो लागि। आँचल शर्मा, यो नाम आफैमा एउटा अब्बल र आफ्नो मेहनतले स्थापित नाम हो। सधैँ सकारात्मक सोच ल्याउने मेरी दिदीमाथि मलाई सधैँ गर्व छ। केही दिनअघि सार्वजनिक भएको धमलासँगको इन्टरभ्यू हजुरको स्ट्रङ क्यारेक्टर र बोलीले मलाई निकै प्रभावित पारेको छ।
मैले उहाँको बकाइदा पुरै होइन, मैले बकाइदा उहाँको पुरै परिवारलाई दिएको छु।
मैले फोन गरेको थिएँ
उहाँ मात्रै एउटा एक्टर हो जसको मैले परिवारलाई बोलाएको छु, चुलै निम्तो दिएको छु।
तर कोही पनि आएनन्।
अब त्यो त उहाँको व्यक्तिगत कुरा हो, मबाट त केही नराम्रो छैन, मेरो केही गुनासो पनि छैन उहाँलाई। म अहिले पनि उहाँलाई उत्तिकै सम्मान गर्छु। त्यसो भए 4 वर्षमा आर्थिक स्थिति नराम्रो भयो केटासँग साथी पनि बन्दिनँ थिएँ होला नि त, होइन त? त्यसमा निर्धारण उहाँहरूले त मलाई चिन्नु भएको छैन, उहाँहरूले देख्नु भएको छैन, होइन त? तर इन्डस्ट्रीमा सबैले मलाई सम्मान गर्नुभएको छ। इन्डस्ट्रीमा अब पत्रकारहरूको त सर्टेन कुराको काम पनि हो यो, होइन, न्युज बनाउने। त्यो बाहेक सबैजनाले मलाई व्यक्तिगत रूपमा चाहिँ धेरै धेरै बधाई दिनुभएको छ।
नारीमाथि सधैँ कति प्रहार, किन सधैँ एउटी नारीलाई नै गलत सोचिन्छ? जति नै करोड लगाएर विवाह गरे पनि त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। आफ्नो मेहनतले कमाएको खर्च गर्नुमा के गलत छ? लुटेर खाएकाहरूलाई बोल्न नसक्ने यो समाज आज आँचलले यति लाखको लुगा लगाइन्, यतिको गहना र हेलिकप्टर चढिनमा कुरा काटिरहेछन्। ए बाबा, लुटेर गरेको हो र? सक्छु त घुस खानेलाई भन, नत्र गर्व गर, एउटी नेपाली सेलिब्रिटीले पनि यस्तो गरिन् है भन्न सक। सधैँ बलिउड हलिउडकाले यस्तो बब्बाल गरेका है भन्न सक्ने नेपाली आज त्यही नेपाली चेलीले गर्दा कुरा काट्छन्। यदि आँचल शर्माले मन्दिरमा खुसुक्क विवाह गरिन् भने न्युज आएको भए हामी आहा आहा गर्थ्यौँ? नो, त्यसमा पनि धेरै प्रश्न नै हाम्रै हुन्थ्यो। बारेमा कदम चाले के हुन्थ्यो भन्नेलाई, सोसियल वर्क रिलेटेड नै पढेकालाई यो भन्न कति उचित होला? सामाजिक कार्य सधैँ गरिरहेकी छिन् र गरेका कामलाई मिडियामै ल्याउनु पर्छ र?
पैसावाल हुनुभयो भने त्यसमा मेरो प्लस पोइन्ट हो। के भयो त? मैले मन पराएको केटा धनी पनि रहेछ, आहा राम्रो, त्यो त प्लस पोइन्ट।
होइन, पैसा बिना नायिकाहरूले कुनै पनि युवकलाई मन पराउँदैनन् रे।
मैले मन पराएको केटा ह्यान्डसम हुनु, मैले मन पराएको केटामा युवतीहरू मर्नु त त्यो त राम्रो लागेको राम्रो कुरा हो। धनी हुनु प्लस पोइन्ट हो, बुवा मामुको सम्पत्ति टन्न हुनु प्लस पोइन्ट हो। मलाई आनन्द भयो नि त, सुखी भयो नि त म। तर ए को धनी छ त्यसलाई छान्छु भन्ने चाहिँ हुँदैन। तर धनी हुनु चाहिँ आफैमा राम्रो कुरा हो, होइन त?
त्यसो पल्सासँग भएको सम्बन्धलाई लिएर अहिले जसरी टिका टिप्पणी भएको छ त्यसमा तपाईँको कुनै प्रतिक्रिया छैन, त्यो स्वाभाविक हो भन्ने तपाईँको भनाइ छ।
छैन, के दिनु, यस्तो स्वाभाविक हो, मान्छेहरूले बुझ्नु स्वाभाविक हो, ठान्नु स्वाभाविक हो, र मलाई औलाउनु नि स्वाभाविक हो। मलाई केही छैन,
पल्सालाई छोडेर उदिपलाई छान्दाखेरि क्रिया प्रतिक्रिया आयो बाहिर।
आयो, तर मलाई त्यसमा केही गुनासो छैन।
यदि उदिपसँग तपाईँको भेट नभएको भए, विवाह नहुने भएको भए तपाईँ पल्सासँगै विवाह गर्नुहुन्थ्यो?
गर्दिनँ थिएँ, मैले तपाईँको इन्टरभ्यूमा भनेको छु 2 वर्ष अगाडिको, धमला सर म त एक्टरसँग बिहे गर्दिनँ, अनि तपाईँले गुड गुड गर्नु हुँदैन भन्नुभएको छ। एकचोटि हेर्नु त, पूर्ण हेर्नु त्यो इन्टरभ्यू।
धमलाको हमलामा तपाईँ जानुभएको थियो नि, याद छ पलसँग?
गएको थिएँ हजुर। र मैले पल्जीकै अगाडि भनेको थिएँ, धमला सर म केटा त इन्डस्ट्री बाहिरको केटा बिहे गर्ने हो, भित्रको गर्दिनँ भनेर।
तर तपाईँले 5 वर्षपछि बिहा गर्छु भन्नुभएको थियो, पहिल्यै बिहा गर्नुभयो नि।
होइन होइन, चाँडै भनेको थिएँ।
त्यहाँ त तपाईँले पल्सासँग पनि बिहा गर्न सक्छु भनेर भन्नुभएको थियो, सक्छु, पल्सासँग पनि सक्छु भन्नुभएको थियो, गर्न सकिन्छ, असम्भव छैन।
त्यो त जोसँग नि सक्छु, जोसँग नि सकिन्छ, त्यो त जोसँग नि सकिन्छ, त्यो त जो नि असम्भव त असम्भव भन्ने त कुरै हुँदैन धमला सर।
दिदी, मलाई गर्व छ हजुरमा र हजुर जस्तै बन्न चाहन्छु म। बिहे भनेको मन मिलेर परिवार मिलेर गरिने पवित्र सम्बन्ध हो र यसलाई पैसा हेरेर गरी भनेर विवाह जस्तो पवित्र बन्धनलाई पैसासँग तुलना गर्नु कतिको उचित हो? सबै नारीको रहर हुन्छ म यस्तो विवाह गर्छु भन्ने। मैले यसरी गर्न सकुला या नसकुला? मैले हजुरको सपना साकार भएको हेर्न पाएँ दिदी। एउटा नारीको खुसीमा म निकै खुसी छु र मलाई हजुरमा सधैँ गर्व छ दिदी। वैवाहिक जीवन खुसी र सुखद रहोस्। I love you with all my heart, Aanchu di.
उक्त पत्र पढिसकेपछि यो पत्रलाई आँचलले आफ्नो इन्स्टाग्रामको स्टोरीमा पोस्ट गर्दै धन्यवाद ज्ञापन गरेकी छिन्। सबस्त एन्टरटेनमेन्ट। पछिल्लो समय अभिनेत्री आँचल शर्मा र डाक्टर उदिप श्रेष्ठको विवाहलाई लिएर निकै नै टीका टिप्पणी भइरहेको छ। विवाह पार्टीदेखि हेलिकप्टरको तामझामले गर्दा यी दुईले नै निकै आलोचना खेपिरहेका छन्। भर्खरै मात्र प्राइम टिभीमा प्रसारण भएको अन्तर्वार्तापछि त झनै यी दुईको चर्चा भइरहेको छ। कार्यक्रममा ऋषि धमलाले सोधेका प्रश्नहरू एवं आँचल र उदिपले दिएको जवाफहरू दुईका फ्यानहरूलाई निकै नै चित्त बुझिरहेको छ। फलस्वरूप आँचल र उदिपलाई सकारात्मक प्रतिक्रियाहरू मिलिरहेको छ।
हलचल भयो चलचित्र क्षेत्रमा, तपाईँले उहाँसँग बिहा गर्ने भनिसकेपछि भुइँचालै आयो त नेपाली चलचित्र क्षेत्रमा, होइन?
हजुर,
पल्सालाई छोडेर उदिपसँग बिहा गर्नुभयो।
उहाँले इन्स्टाग्राममा अनफलो गर्नुहुन्छ, मलाई गाली गर्छन् दर्शक, होइन? त्यो त केटी मान्छेलाई त्यो त प्रहार भयो नि त। केटी भन्ने बित्तिकै गल्ती केटीको हुँदैन।
यही क्रममा आँचलकी एक फ्यानले आँचललाई खुला पत्र लेख्दै इन्स्टाग्राममा मेन्सन समेत गरेकी छिन्। उनको पत्र यस्तो छ। दिदी, यो पत्र तिम्रो लागि। आँचल शर्मा यो नाम आफैमा एउटा अब्बल र आफ्नो मेहनतले स्थापित नाम हो। सधैँ सकारात्मक सोच ल्याउने मेरी दिदीमाथि मलाई सधैँ गर्व छ। केही दिनअघि सार्वजनिक भएको धमलासँगको इन्टरभ्यू हजुरको स्ट्रङ क्यारेक्टर र बोलीले मलाई निकै प्रभावित पारेको छ।
मैले उहाँको बकाइदा पुरै होइन, मैले बकाइदा उहाँको पुरै परिवारलाई दिएको छु।
मैले फोन गरेको थिएँ
उहाँ मात्रै एउटा एक्टर हो जसको मैले परिवारलाई बोलाएको छु, चुलै निम्तो दिएको छु।
तर कोही पनि आएनन्।
अब त्यो त उहाँको व्यक्तिगत कुरा हो, मबाट त केही नराम्रो छैन, मेरो केही गुनासो पनि छैन उहाँलाई। म अहिले पनि उहाँलाई उत्तिकै सम्मान गर्छु। त्यसो भए 4 वर्षमा आर्थिक स्थिति नराम्रो भयो केटासँग साथी पनि बन्दिनँ थिएँ होला नि त, होइन त? त्यसमा निर्धारण उहाँहरूले त मलाई चिन्नु भएको छैन, उहाँहरूले देख्नु भएको छैन, होइन त? तर इन्डस्ट्रीमा सबैले मलाई सम्मान गर्नुभएको छ। इन्डस्ट्रीमा अब पत्रकारहरूको त सर्टेन कुराको काम पनि हो यो, होइन, न्युज बनाउने। त्यो बाहेक सबैजनाले मलाई व्यक्तिगत रूपमा चाहिँ धेरै धेरै बधाई दिनुभएको छ।
नारीमाथि सधैँ कति प्रहार, किन सधैँ एउटी नारीलाई नै गलत सोचिन्छ? जति नै करोड लगाएर विवाह गरे पनि त्यो उहाँहरूको व्यक्तिगत कुरा हो। आफ्नो मेहनतले कमाएको खर्च गर्नुमा के गलत छ? लुटेर खाएकाहरूलाई बोल्न नसक्ने यो समाज आज आँचलले यति लाखको लुगा लगाइन्, यतिको गहना र हेलिकप्टर चलिनमा कुरा काटिरहेछन्। ए बाबा, लुटेर गरेको हो र? सक्छु त घुस खानेलाई भन, नत्र गर्व गर एउटी नेपाली सेलिब्रिटीले पनि यस्तो गरिन् है भन्न सक। सधैँ बलिउड हलिउडकाले यस्तो बब्बाल गरेका है भन्न सक्ने नेपाली आज त्यही नेपाली चेलीले गर्दा कुरा काट्छन्। यदि आँचल शर्माले मन्दिरमा खुसुक्क विवाह गरिन् भने न्युज आएको भए हामी आहा आहा गर्थ्यौँ? नो, त्यसमा पनि धेरै प्रश्न नै हाम्रै हुन्थ्यो। बारेमा कदम चाले के हुन्थ्यो भन्नेलाई सोसियल वर्क रिलेटेड नै पढेकालाई यो भन्न कति उचित होला? सामाजिक कार्य सधैँ गरिरहेकी छिन् र गरेका कामलाई मिडियामै ल्याउनु पर्छ र?
पैसावाल हुनुभयो भने त्यसमा मेरो प्लस पोइन्ट हो। के भयो त? मैले मन पराएको केटा धनी पनि रहेछ, आहा राम्रो, त्यो त प्लस पोइन्ट।
होइन, पैसा बिना नायिकाहरूले कुनै पनि युवकलाई मन पराउँदैनन् रे।
मैले मन पराएको केटा ह्यान्डसम हुनु, मैले मन पराएको केटामा युवतीहरू मर्नु त त्यो त राम्रो लागेको राम्रो कुरा हो। धनी हुनु प्लस पोइन्ट हो, बुवा मामुको सम्पत्ति टन्न हुनु प्लस पोइन्ट हो। मलाई आनन्द भयो नि त, सुखी भयो नि त म। तर ए को धनी छ त्यसलाई छान्छु भन्ने चाहिँ हुँदैन। तर धनी हुनु चाहिँ आफैमा राम्रो कुरा हो, होइन त?
त्यसो पल्सासँग भएको सम्बन्धलाई लिएर अहिले जसरी टिका टिप्पणी भएको छ त्यसमा तपाईँको कुनै प्रतिक्रिया छैन, त्यो स्वाभाविक हो भन्ने तपाईँको भनाइ छ।
छैन, के दिनु, यस्तो स्वाभाविक हो, मान्छेहरूले बुझ्नु स्वाभाविक हो, ठान्नु स्वाभाविक हो, र मलाई औलाउनु नि स्वाभाविक हो। मलाई केही छैन,
पल्सालाई छोडेर उदिपलाई छान्दाखेरि क्रिया प्रतिक्रिया आयो बाहिर।
आयो, तर मलाई त्यसमा केही गुनासो छैन।
यदि उदिपसँग तपाईँको भेट नभएको भए, विवाह नहुने भएको भए तपाईँ पल्सासँगै विवाह गर्नुहुन्थ्यो?
गर्दिनँ थिएँ, मैले तपाईँको इन्टरभ्यूमा भनेको छु 2 वर्ष अगाडिको, धमला सर म त एक्टरसँग बिहे गर्दिनँ, अनि तपाईँले गुड गुड गर्नु हुँदैन भन्नुभएको छ। एकचोटि हेर्नु त, पूर्ण हेर्नु त्यो इन्टरभ्यू।
धमलाको हमलामा तपाईँ जानुभएको थियो नि, याद छ पलसँग?
गएको थिएँ हजुर। र मैले पल्जीकै अगाडि भनेको थिएँ, धमला सर म केटा त इन्डस्ट्री बाहिरको केटा बिहे गर्ने हो, भित्रको गर्दिनँ भन्ने।
तर तपाईँले 5 वर्षपछि बिहा गर्छु भन्नुभएको थियो, पहिल्यै बिहा गर्नुभयो नि।
होइन होइन, चाँडै भनेको थिएँ।
त्यहाँ त तपाईँले पल्सासँग पनि बिहा गर्न सक्छु भनेर भन्नुभएको थियो, सक्छु, पल्सासँग पनि सक्छु भन्नुभएको थियो, गर्न सकिन्छ, असम्भव छैन।
त्यो त जोसँग नि सक्छु, जोसँग नि सकिन्छ, त्यो त जोसँग नि सकिन्छ, त्यो त जो नि असम्भव त असम्भव भन्ने त कुरै हुँदैन धमला सर।
दिदी, मलाई गर्व छ हजुरमा र हजुर जस्तै भन्न चाहन्छु म। बिहे भनेको मन मिलेर परिवार मिलेर गरिने पवित्र सम्बन्ध हो र यसलाई पैसा हेरेर गरी भनेर विवाह जस्तो पवित्र बन्धनलाई पैसासँग तुलना गर्नु कतिको उचित हो? सबै नारीको रहर हुन्छ म यस्तो विवाह गर्छु भन्ने, मैले यसरी गर्न सकुला या नसकुला, मैले हजुरको सपना साकार भएको हेर्न पाएँ दिदी। एउटा नारीको खुसीमा म निकै खुसी छु र मलाई हजुरमा सधैँ गर्व छ दिदी। वैवाहिक जीवन खुसी र सुखद रहोस्। I love you with all my heart, Aanchu di. उक्त पत्र पढिसकेपछि यो पत्रलाई आँचलले आफ्नो इन्स्टाग्रामको स्टोरीमा पोस्ट गर्दै धन्यवाद ज्ञापन गरेकी छिन्।